नमस्कार, नमस्ते खरसाङ हेरेर बस्नुभएका हाम्रा आदरणीय दर्शक महानुभावप्रति फेरि एकपल्ट उपस्थित भएका छौँ यो एउटा परिणामको चर्चा लिएर। र भर्खरै मात्र सम्पन्न भएको जुन चाहिँ जिटिए सभाको चुनाव भएको थियो, त्यसको परिणाम हिजो मात्र आइसकेको छ। र परिणाम विषयबारे भन्नुपर्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 26वटा सिटहरूको साथमा सर्वबृहत दलको रूपमा उभरिएको छ। यसरी नै यदि अब हामीले अन्य दलहरूको कुरो गर्नुपर्दाखेरि अजय एडवर्डको हाम्रो पार्टीले 7वटा, निर्दलीय उम्मेदवारहरूको सूचीमा 7जनाले यो सिटहरू जितेको छ भने तृणमूल कङ्ग्रेसले 5वटामा विजय हासिल गरेको छ। र यसरी 45वटा आसनहरूमा 26वटामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, 7वटामा हाम्रो पार्टी, निर्दलीयहरू 7जना अनि टिएमसी तृणमूल कङ्ग्रेसले 5वटा सिटमा विजय हासिल गरेका छन्। र यसरी चुनाव परिणामको मैले जुन चाहिँ संक्षिप्त रूपमा जानकारी गराएपछि र यो चुनाव परिणाम पछि अब लालकोठीको जुन चाहिँ बोर्ड अफ काउन्सिलको जुन चाहिँ एउटा सभामा जुन चाहिँ प्रकारले सभासदहरूको चयन हुनेछ र कुन कुन पोस्ट कुन कुन व्यक्ति विशेष या सभासदलाई दिनेछ, त्यसपछि पनि हामी चर्चा त अवश्य नै गर्नेछौँ। तर आज विशेष हामी परिणामको कुरो लिएर नै चर्चा गर्नेछौँ र कुन दिग्गजहरूको जित भयो अनि कुन दिग्गजहरूको पराजय भयो, यसमा नै चर्चा गर्न गइरहेको छु। र आजको चर्चामा फेरि एकपल्ट हामीसँग हाम्रो राजनीतिक विश्लेषक, हाम्रा शिक्षाविद, उहाँ अति उत्तम उद्घोषक पनि हुनुहुन्छ र हामीसँग फेरि एकपल्ट हुनुहुन्छ युवराज सुन्दाज्यू। युवराज सुन्दाज्यूलाई स्वागत छ फेरि एकपल्ट।
नमस्कार। सर्वप्रथम फेरि पनि नमस्ते खरसाङको यो स्टुडियोमा मलाई निम्ताउनु भएकोमा म आन्तरिक हृदयबाट आभार व्यक्त गर्छु। र सबैभन्दा पहिला जुन अस्ति पनि हामीले चर्चा गऱ्यौँ कि गणतन्त्रको सबैभन्दा ठुलो पर्व चुनाव हो र चुनाव भयो, चुनाव सम्पन्न भएर मतगणना नै भइसके पश्चात सर्वबृहत पार्टीको रूपमा अनित थापाको नेतृत्वमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सन्तोषजनक विजय हासिल गर्नुभएको छ। र यो अङ्कको खेल भएको हुनाले अब लालकोठीमा अनितज्यूको नयाँ एरा सुरु हुनेछ, new era of Anit Thapa in the hills। र यसको निम्ति म हार्दिक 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 बधाई शुभकामना दिन चाहन्छु। र यहाँको डाइनामिक लिडरसिपले पहाडको भविष्य जुन समृद्धिको कुरा छ, रोजगारको कुरा छ, आधारभूत आवश्यकताहरूको कुरा छ, यसलाई पूर्ण गर्नेछ भन्ने म शुभकामनाको साथमा तपाईँहरूमा यो परिचय राख्न चाहन्छु।
धन्यवाद युवराज सुन्दाज्यूलाई। यसरी नै हामीसँग हुनुहुन्छ हाम्रा कार्यक्रम प्रस्तोता महोदय, जसले चुनाव अघि पनि विभिन्न राजनेताहरूसँग है चर्चा परिचर्चा गर्नुभएको थियो, उहाँहरूको विजय सम्बन्धी लिएर अनि उहाँहरूको रणनीति विषय लिएर पनि चर्चा गर्नुभएको थियो। तपाईँको टिभी स्क्रिनमा अहिले मसँग देखिरहनु भएको छ हाम्रा कार्यक्रम प्रस्तोता महोदय उमेश कार्कीडोली, यहाँलाई पनि स्वागत गर्छु।
नमस्कार तमाम आदरणीय दर्शक महानुभावहरू, हामीले जब जिटिए चुनावको घोषणा भएपछि नामाङ्कन भरिने क्रमपछिको जुन हामीले तपाईँहरूसँग चुनावी चर्चा कार्यक्रममा विभिन्न प्रकारका उम्मेदवारहरूसँग हामीले उहाँहरूसितको अन्तर्वार्ता तपाईँहरूलाई देखाएपछि र हिजो जुन चुनावी परिणाम आयो अनि त्यसपछिको निर्माण, भविष्य निर्माण कस्तो हुन्छ, त्यस पछाडिको अवस्था स्थिति कस्तो परिवर्तन हुन्छ भन्ने कुरामा पनि आज हामी पुनः एउटा छलफल गर्न, एउटा विचार मन्थन गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ। हामीले जुन एउटा दायित्व नयाँ जुन बडी गठन हुँदैछ, सभासद एउटा सभामा गठन हुँदैछ जिटिएमा, उहाँप्रतिको दायित्वहरूमा पनि केही हामी अवलोकन गर्नेछौँ आजको परिचर्चामा। र यहाँहरूलाई पुनः म स्वागत जनाउँछु र जति पनि विजयी हाम्रा उम्मेदवारहरू हुनुहुन्छ यहाँहरू सबैलाई हामी नमस्ते खरसाङ च्यानलबाट हार्दिक बधाई र शुभकामना दिन्छौँ अनि यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि आज हामी कामना गर्छौँ।
हजुर, धन्यवाद। र यसरी हाम्रो उमेशज्यूले सबैलाई विजय हुने उम्मेदवारहरूलाई त निश्चय नै उहाँले बधाई दिनुभयो। तर म यहाँबाट के भन्न चाहन्छु भने जति पनि उम्मेदवारहरू यसपल्ट लगभग 277जना उम्मेदवारहरूले यस चुनावमा भाग लिएका थिए, उहाँ सम्पूर्णलाई नै नमस्ते खरसाङको यो परिवार, हाम्रा सबै तक्निकी सल्लाहकार, तक्निकी विभागका हाम्रा साथीहरूको तर्फबाट पनि यहाँलाई पनि बधाई दिन चाहन्छौँ। किनभने यो एउटा अघि हाम्रो युवराज सुन्दाजीले भनिहाल्यो है, डेमोक्रेसीको सबैभन्दा एउटा मूल उत्सवमा हामीले यसरी भाग लिएका छौँ र तपाईँहरूले भाग लिएर तपाईँले जुन प्रकारले प्रतिस्पर्धा गर्नुभयो, निश्चय नै आज तपाईँहरूको पराजय भएको छ, तर यो पराजयमा पनि तपाईँहरूको जित छ भन्न चाहन्छु र आगामी दिनहरूको लागि पनि शुभकामना दिन चाहन्छु। र अब हामी चुनाव परिणाम विश्लेषणमाथि अब सोझै प्रवेश गरिरहेको छु र यस प्रवेशमा म फेरि एकपल्ट युवराज सुन्दासजी अनि उमेश कार्कीज्यूलाई अब स्वागत गर्दै म युवराज सुन्दासज्यूसँगै पहिला म तपाईँको मन्तव्य जान्न चाहन्छु। हामीले अघिल्लोको चर्चामा जब हामी चुनाव परिणाम हुन अगाडि हामीले हाम्रो एउटा विश्लेषण, एउटा टेबल टक भनौँ है, चाय कफी खाँदै गर्दाखेरि जुन चाहिँ हामी कुरा गर्ने गर्छौँ, यसमा हामीले कुरा गर्दाखेरि इन्डिपेन्डेन्स स्वतन्त्र उम्मेदवारहरूले 7 दिनको 10वटा भनेर हामीले अनुमान तोकेका थियौँ। यो तपाईँकैबाट भएको हो। र यसरी नै हाम्रो उमेशज्यूले भन्नुभएको थियो, हाम्रो पार्टीले कमसेकम 10 दिनको 15को सिटमा ल्याउँछ भन्नुभएको थियो। र पछि फेरि तपाईँले पहाडमा सर्वबृहत दलको रूपमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै आउनेछ र बोर्ड गठन गर्नुमा पनि उहाँहरूको प्रबल सम्भावना भन्नुभएको थियो। र कहीँ न कहीँ हाम्रो 90% चाहिँ यो साँचो भएको छ। यसको तपाईँ कसरी फेरि एकपल्ट फर्केर हेर्नुहुन्छ?
निर्मलजीले राम्रो रिकल गरिदिनु भयो। अनि यो रेकर्डिङ भएर ब्रोडकास्ट भइसकेपछि तपाईँहरूको फोनमा पनि आएको छ र यो विश्लेषण हाम्रो डाइरेक्टर सरले पनि अलरेडी भनिसक्नु भएको छ कि यो हामीले कुनै एक्जिट पोल गरेका होइनौँ, यो एउटा आँकडा र अनुभवको आधारमा हामीले यो गरेको थियौँ। तर आज म खुसी मलाई के लागिरहेको छ भने मैले 7 देखि 10 भनेको थिएँ निर्दलीय उम्मेदवार 170 जनाले भाग लिएका थिए है, जम्मा टोटल 277 थिए, त्यसमा निर्दलीय मात्रै गर्नुपर्दा 170 जना थिए भने 7 देखि 10 भनेको थिएँ, 7मा टक्कै फुलस्टप लाग्यो।
हजुर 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 हजुर
एउटा त्यो हाम्रो विश्लेषण सफल भएको म मान्छु। अनि अजय एडवर्डजीको बारेमा र हाम्रो पार्टीको भर्खरै मात्र गठन भएकोले यो परिवर्तनको लहर त छ, तर परिवर्तन ल्याउनु पनि समय लाग्छ भन्ने सङ्केत आयो। मैले खाता चाहिँ खोल्नुहुन्छ भनेको थिएँ, एक्ज्याक्ट नम्बर नभने तापनि यो मेरो आफ्नै सोच हो र आफ्नै विश्लेषणको आधारमा साँच्ची नै 7वटामा उहाँले खाता खोल्नुभयो, आउट अफ 45, 45मा 7।
हजुर हजुर हजुर
अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एकदम सफलताको र उहाँहरूको हामीले आँकडा नबताए तापनि सन्तोषजनक भनेको छ। अहिले 26 भन्दैछ, हालैमा फेरि एक बढ्दैछ र अझै भोलिसम्म बोर्ड गठन हुन्जेलसम्म अझै घटबढ हुनसक्छ, बढ्नु सक्छ।
हजुर हजुर बढेर जान्छ।
र 35 सिटमा 26 चोखो एब्सोल्युट मेजोरिटीमा आएको छ। हामीलाई मेजोरिटीको निम्ति 23 अङ्क चाहिएको थियो, 23 सभासद, तर 26 उहाँले ल्याउनु भयो।
हजुर
र हालै हिजो मात्रै रङ्बुल धोत्रे समष्टिका स्वतन्त्र उम्मेदवार राजेश चौहानले आफ्नो जित पश्चात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई खुलायाम समर्थन गरिसकेपछि अब 27 पुगेको छ।
हजुर हजुर
र यो विश्लेषण एकदमै हाम्रो सही भएको जस्तो मलाई लाग्यो। र आगामी दिनको लागि पनि एउटा कुरो चाहिँ यो सभामा आज हामी खुल्ला मनले, सफा मनले एउटा चर्चा गर्न सक्छौँ कि जब जब स्वायत्त परिषदको रूपमा पहिला दार्जिलिङ 1988मा सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलन गरे पश्चात त्रिपक्षीय सम्झौता पश्चात दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भएको थियो।
हजुर
त्यति बेला पनि एब्सोल्युट मेजोरिटी जीएनएलए पार्टीको हुन्थ्यो है। र 2007देखि श्री विमल गुरुङजीको नेतृत्वमा फेरि त्यस्तै आन्दोलन भयो, जनआन्दोलन भयो। तत्पश्चातको प्रथम 2012को जिटिए सभामा पनि 45वटै सिटमा निर्विरोध निर्वाचित अनकन्टेस्ट भएको थियो भने असली चुनाव योपालि भएको छ।
हजुर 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 हजुर
277 जना उम्मेदवारले भाग लिनु भनेपछि चाहिँ यो गणतन्त्र बहालीको सबभन्दा शुभ सङ्केत हो। नत्र भने एउटा पार्टीको दबदबामा हुन्थ्यो, मान्छेले नोमिनेसन गर्नु डराउँथे, अनि त्यो पार्टीले जे भने त्यही हुन्थ्यो, जो उम्मेदवार दिए त्यही हुन्थ्यो।
हजुर
त्यसले गर्दा यो पालि चाहिँ एउटा नयाँ बिहानको सुरुवात भएको म ठान्छु गणतान्त्रिक।
हजुर। यो कुरामा गर्दाखेरि चाहिँ अब योपालि हामीले पहाडको जनताले आफ्नो मनले रुचाएको, आफूले मनले रोजेको उम्मेदवारलाई छनौट गर्ने मौका पाए भन्नुहुन्छ उमेशज्यू। अब यस विषयमा अब जुन चाहिँ गणतन्त्र बहालीको कुरा गर्दैछ है, हाम्रो 1988 सालदेखिको यताको कुरा हेऱ्यो भने यो इतिहास बनिसकेको छ है। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको समयमा तत्कालीन उहाँहरूको अध्यक्ष सुभाष घिसिङको समयमा यही भएको ल्यान्डस्लाइड स्विप भएर उहाँहरूले आउँथे होइन, कसरी निर्विरोध पनि धेरैपल्ट भएको थियो। त्यसरी नै 2012को उहाँले कुरा गर्नुभयो, जिटिएको प्रथम चुनावमा पनि यही प्रकारको दोहोरिएको थियो भने 2022मा आएर यो प्रकारको भएन। तर जुन प्रकारले विजय भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अनित थापाको, विशेष अनित थापाको नेतृत्वमा जुन विजय हासिल गरेको, कुन दृष्टिकोणमा हेर्न चाहनुहुन्छ? किनभने अनित थापा जहाँसम्म हामीले लागेको छ, हामीले जब उहाँहरूको समर्थकहरूसँग या अन्य जो एकदमै निर्दल भएर बसिरहेको हुन्छ, साइलेन्ट भन्छु नि एक प्रकारले, हामी उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूकोमा पनि अनित थापा चाहिँ एउटा स्वच्छ इमेज भएको र उहाँलाई चाहिँ मनले मन पराएको भनेर हामीले भनिरहेको सुनिरहेको थियौँ। कसरी भन्नुहुन्छ?
एउटा कुरो चाहिँ सबैभन्दा ठुलो कुरो यहाँ के मान्नुपर्छ भने दार्जिलिङमा विगतको इतिहास हेर्दाखेरि यहाँको जुन राजनीतिक स्थिति थियो त्यो स्थितिलाई हेरेर अहिलेको आउँदाखेरि अहिलेको यो जुन आजको समयसम्म हेर्दाखेरि यो जुन चुनाव भयो यो चाहिँ दार्जिलिङमा साँच्चै परिवर्तन आएको, एउटा गणतन्त्रको बहाली भन्ने चाहिँ अघि जस्तै एउटा परिवर्तन आएको छ। मतलब मान्छेमा एउटा सचेतपन, जागरुकता भन्ने कुरा आएको छ। अनि विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापाले योभन्दा अगाडि पनि थुप्रो जब यो पार्टी गठन गरिसकेपछि उहाँले दुई तिनवटा चुनाव जितेर पनि उहाँ हार्नु भएको थियो, तर पनि यो पालि पनि उहाँले फेरि प्रयास चाहिँ गर्छु भनेर उहाँले उठ्नु भएको थियो। अनि उहाँले जोरदार प्रयास गर्नुभएको छ।
जोरदार प्रयास, जोरदार प्रयास।
अनि उहाँले भन्नु पनि भएको थियो, म चाहिँ दार्जिलिङ यो जुन शान्ति पिस आएको छ यो चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको धेरै प्रयासपछि नदेखि हामी विगतको एउटा इतिहास हेर्दाखेरि के देख्छौँ भने चुनाव पछाडि घरको छानामा ढुङ्गा हाल्ने, घर जलाउने है, अनि भागाभाग हुने खालको स्थिति।
हजुर,
आज
यो त उहाँले हिजो मात्र पनि भन्नुभयो, जब उहाँले विजय प्राप्त गरेर जब उहाँको समर्थकहरूले उहाँलाई स्ट्यान्डतर्फ, खरसाङको मोटर स्ट्यान्डतर्फ ल्याइरहेको थियो, प्रोसेसन लाँदा उहाँले भन्नुभयो,
एउटा प्रोसेसन लाँदाखेरि
उहाँले एकदम
एकदम क्लियरली
क्लियर
सफा सफा,
भन्नुभएको छ कि म धेरै कष्ट सहेर यसरी हामीले एउटा शान्ति बहाली गरेको छु पहाडमा र म मेरो समर्थकहरूलाई यो आह्वान गर्न चाहन्छु, विजय मनाउनु, उत्सव मनाउनुहोस्, तर कसैलाई दुःख दिएर होइन, कसैलाई नबिजाएर भन्नु।
कसैलाई दुःख दिएर होइन, अशान्ति गरेर होइन,
योभन्दा ठुलो कुरो के हुनसक्छ र?
के हुन्छ
किनभने यदि नेतृत्व गर्ने नेताले नै आफ्नो अलिकति छुट दियो भने समर्थकहरूकोमा जोस उत्साह गरौँ, अघि यहाँ उमेशजीले भने जस्तै निश्चय नै विरोधी दलप्रति उहाँहरूले केही गर्न
पोस्ट
के
सक्छ।
भाइलेन्स
तर अब अहिले जुन प्रकारको एउटा शान्ति छ, जबकि अहिले आजको परिवेशलाई हेर्नुहोस्, आजको दिनलाई पनि हामीले हेऱ्यौँ भनेदेखि हिजो चुनाव भएको थियो कि थिएन, रिजल्ट भएको थियो कि थिएन भन्ने कुरो स्थिति छ। भनौँ दैनिक हाम्रो जीवन यथावत रूपमा अगाडि बढिरहेको छ, त्यस्तो चुनावको कुनै प्रभाव अहिले देखिएको छैन, कुनै त्यस्तो ठुलो प्रोसेसन पनि निस्क्यो। अनि उहाँले एउटा कुरो राम्रो कुरो के भन्नुभयो भने मलाई साँच्चै त्यो चिजले मलाई मनमा छुयो, हामीले जित्यौँ हामीलाई पक्का खुसी लागेको छ, तर हार्नेहरूले दुःख पाउनु हुँदैन, उनीहरूको मन दुखाउनु हुँदैन भनेर उहाँले एउटा कुरो, एउटा मानवता।
हजुर, यो चाहिँ एउटा सबैभन्दा
मैले तपाईँलाई एउटा यसै बिचमा बात त काटिहालेँ। अनित थापालाई मैले अस्ति इन्टरभ्यूमा पनि सोधेको थिएँ, तपाईँ आध्यात्मिक, तपाईँको परिवार आध्यात्मिक छ, तपाईँ कसरी राजनीतिमा आउनुभयो भन्ने कुरामा, किनभने उहाँहरूको परिवार, उहाँ स्वयं पनि एउटा बाल विकासमा हेरेको मान्छे, आध्यात्मिक परिवेशमा हुर्केको मान्छे, उहाँको त्यो सोच, त्यो आध्यात्मिकताको जुन एउटा प्रभाव चाहिँ
प्रभाव।
हजुर हजुर
उहाँको सोचमा थियो। अनि त्यही सोच अनुरूप हिजोको उहाँले जुन प्रकारले आफ्नो फलोवर्सहरूलाई, आफ्ना पार्टीका क्याडरहरूलाई उहाँले जुन प्रकारले सम्झाउनु भयो, त्यसैको परिणाम मैले हिजोलाई, त्यसले मलाई साँच्चै मनमा अत्यन्तै छुयो। र किनभने यो खालको स्टेटमेन्ट
हजुर, एउटा राजनेताको, एउटा नेतृत्व गर्ने व्यक्तिको यस प्रकारको सोच हुनु अत्यन्त जरुरी ठान्छौँ हामी। किनभने पहाडमा यसभन्दा अघिको चुनावहरूमा तपाईँ दुवै व्यक्तिहरूले भनिहाल्नुभयो कि जित हासिल गरेपछि कहीँ न कहीँ तोडफोडको घटनाहरू प्रकाशमा आउँथ्यो भने योपालि त्यस्तो भएको पनि छैन, खुसियाली मनाएको हामीले देख्यौँ। र युवराज सुन्दाज्यूलाई अब यस बहसमा फेरि ल्याउन चाहन्छु है। हामीलाई याद थियो कि अनित थापाको गढ खरसाङमा जुन चाहिँ 15वटा समष्टि रहेको छ त्यसमा उहाँले ग्यारेन्टी रूपमा आफ्नो जुन चाहिँ लडेको थियो एउटा सिटोङ लाटपञ्चार अनि गिद्धे पहाड समष्टिबाट उहाँले एकदम जित हासिल गर्नुभयो। र यो जितको श्रेय तपाईँले कसलाई दिनुहुन्छ? के अनित थापाको कुशल नेतृत्वलाई या अनित थापाको त्यो बानी व्यवहार जसले चाहिँ उसले जनतासँग, खरसाङको जनतासँग चाहिँ नजदिकभन्दा नजदिक गएर काम गरेकोले लाग्छ तपाईँलाई?
एक नम्बर त मैले अघि मेरो सुरुवातमै मैले सम्बोधनमै राखिहालेँ कि उहाँको डाइनामिक लिडरसिप। नेता चाहिँ उदाहरण हुनुपर्छ, भावनामा आएर आवेशमा आएर गर्ने खालको हुनु, प्र्याक्टिकल, बी अ प्र्याक्टिकल भन्छ है।
र यो प्र्याक्टिकल देखेँ मैले, अघि अघिको चर्चामा पनि देखेँ, जति ताल पनि मैले उहाँसँग बातचित गरेँ, भेट गरेँ, एउटा इजी पर्सनालिटी
हजुर, म यो कुरामा तपाईँलाई रोकिहाल्छु, किनभने तपाईँले पनि उहाँको टाउन हलमा एउटा इन्टरभ्यू लिनुभएको थियो। त्यस समय जुन प्रकारले एउटा बिजी सेड्युल थियो उहाँहरूको, एउटा मिटिङै भइरहेको थियो, उहाँहरूको पार्टीगत मिटिङ भइरहेको थियो र तपाईँलाई हामीले जब म पनि त्यहाँ उपस्थित थिएँ, हामीले 15-20 मिनटको समय मागेको थियो, तर लगभग 45 मिनटको समय उहाँले दिनुभयो र पछि गएर जुन प्रकारले तपाईँलाई बधाई दिनुभयो, जुन प्रकारले प्रश्नको कुरोमा, यो कुरोमा पनि उहाँको एउटा त्यो कुशल नेतृत्व झल्किन्छ जस्तो लाग्छ मलाई।
दिनुभयो। त्यही उहाँको म बारम्बार प्रशंसा गर्छु। जति ताल पनि हामीले भेट्यौँ, बातचित गऱ्यौँ, अन्तर्वार्ता लियौँ, त्यति बेला एमएलए इलेक्सनको हाई टाइम थियो।
हजुर,
हाई टाइममा पनि उनले हामी जस्तो सानोतिनो पत्रकारलाई या केही विश्लेषकलाई समय दिनु भनेको ठुलो कुरो। अनि उहाँ जुन तल्लो स्तरको मानिससम्म पुग्नु भएको छ, पुग्नुहुन्छ, दुःख पीडा सहन्छ, त्यो चाहिँ reflect in the ballot box, म मान्छु यो कुरा। त्यसले गर्दाखेरि उहाँको आज यो जित भएको। अनि अर्को कुरो चाहिँ के लाग्छ भने भावनामा राजनीति गर्नुहुन्न। उहाँलाई 2017मा जुन शान्ति बहाली थियो, अहिले अब विभिन्न लान्छना लागे, तर त्यो लान्छनाको मुखतोड जवाब पनि अहिले गणतन्त्र बहाली र यो चुनावले दिएको छ।
हेर्नुहोस्, मान्छेको कस्तो हुन्छ भने मान्छेकोले जुन चाहिँ काम गर्छ, काम गर्दाखेरि गल्ती गर्छ, मतलब काम गर्ने मान्छेले गल्ती हुन्छ, अनि त्यो जुन प्रकारले लागेको छ अनि सानसानो गल्तीहरूलाई त्यसै देख्नु। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ के छ भन्दा उहाँले जुन प्रकार उहाँमाथि लाक्षणा लागेको छ, हामीले सोध्यौँ पनि, एउटा अन्तर्वार्ता हामीले यो विषयमा पनि सोध्यौँ पनि, र लागेको छ, तर त्यो लाक्षणालाई उहाँले आफ्नो कामले, मैले भने नि कोभिडको समयमा अस्ति पनि हामीले चर्चाको अघिल्लो दिन, यो रिजल्टको अघिल्लो दिनको हाम्रो चुनावी जुन विश्लेषण थियो त्यसमा पनि मैले भनेको थिएँ, उहाँले कोभिडको समयमा जुन जनताको बिचमा बसेर काम गर्नुभयो है, अनि हाम्रो नानीहरूलाई एनजिपीमा स्वयं गएर ल्याउने, रिसिभ गर्ने, बाहिरको नानीहरू ल्याउने, अनि ल्याएर यहाँ क्वारेन्टाइनमा राख्ने, उहाँले आफू मेहनत गरेर आफू स्वयं खटेर आफ्नो पनि पर्वाह नगरेर जुन प्रकारले काम गर्नुभएको छ। अनि अहिले कुरो उहाँ हामीले के देख्दैछौँ भने जनता, उहाँले जनताको दुखेसो बुझेर प्रत्येकलाई जो पनि उहाँको घरमा जानुहुन्छ, जसले पनि उहाँ दुखेसो बोकेर उहाँसँग हुन्छ, त्यसले पनि उहाँको त्यो कतिवटा कुराहरूलाई बिर्साई।
त्यो छवि उहाँहरूले तयार गर्न सक्षम बन्यो जो चाहिँ मान्छेहरूले चाहिरहेको थियो, सबैसँग एकदम खुल्ला रूपले बोल्ने, जहिले बाटोतिर भेट्दाखेरि पनि एउटा सम्बोधनपूर्वक होइन, एउटा मान सम्मानपूर्वक बोल्ने, यो छवि बनाउने।
एक्चुअली भन्नु हो भने जनताले जनता बिच नै चाहिएको नेता हो।
हजुर,
जनता बिचमा चाहिने नेता भनेर माथि बस्ने नेता होइन, तर जनताले चाहिँ जनता बिचमै चाहिने नेता खोजेको, ताकि हाम्रै वरिपरि रहने नेता खोजेको
सायद यो परिणाम, चुनाव परिणामले गर्दाखेरि चाहिँ यो प्रमाणित गर्दछ कि अनित थापाज्यूको चाहिँ यो प्रकारको इमेज भनेर।
यसै सन्दर्भमा म निर्मलजी एउटा कुरा बताउन चाहन्छु।
छ। त्यो एउटा
उहाँको छविले, उहाँको प्र्याक्टिकल पोलिटिक्सले आयो, अब यहाँसम्म ठिकै छ है। हामी आजको चर्चामा के गरौँ भने अब आगामी दिनमा के कस्तो गर्नुपर्ने हो, म मेरो एउटा विचार म व्यक्त गर्न चाहन्छु। एक नम्बर चाहिँ प्रिजुडिस भन्छ जुन पूर्वाग्रह रहित राजनीति पहाडमा होस्, जसको सुरुवात गरिसक्नु भएको छ हिजो अनित थापाजीले कि जुलुसमा कसैलाई अशान्ति हुनु हुँदैन, हामीले खुसी मनाउनु पर्छ तर त्यो खुसीले अरूलाई दुःख हुनु हुँदैन। यो जुन भन्नुभएको छ यो ठुलो सेन्टेन्स हो, ठुलो वाक्य हो। यसले चाहिँ प्रिजुडिस हटेको छ, यो पूर्वाग्रह, यो फल्ना पार्टीको यिनीहरू गर्नुपर्छ भन्ने।
किनभने जित्ने पनि हामी नै पहाडे हो, यही अनुहार हो, हार्ने पनि यही अनुहार हो। किनभने जब हामीलाई लाग्छ बिरामी अवस्थामा जब हामीले कसैलाई त्यस अवस्थामा सहायता गर्छौँ या मद्दतको हात बढाउँछौँ, त्योभन्दा ठुलो गुण कसैले हुँदैन। र यो गुणको सायद यही भन्नु चाहेको कि हार्ने व्यक्तिलाई पनि हामीले अँगालौँ र उहाँहरूको निम्ति पनि।
हार्ने व्यक्तिको कारणले त मेरो जित भयो।
हजुर,
कोही पनि सभासदको जित हुन्छ भने त्यो अपोनेन्टले गर्दा त जित हुन्छ, नभए एक्लै खाली पोस्टमा गोल हालेको जस्तो त मजा आउँथेन है। र म भन्न चाहन्छु अब जुन पनि सभा गठन हुन्छ, चेयरम्यान निश्चित रूपमा नै अनित थापा हुनुहुन्छ। 27 आसन उहाँले हासिल गरिसक्नु भएको छ। अझै भोलिको दिनमा यो आँकडा बढ्नु सक्छ, घट्ने त कुरा आउँदैन।
घट्ने त कुरा आएन, बढ्नु सक्छ। र अब पहाडमा मैले अस्तिको चर्चामा पनि भने सबैलाई थाहा छ, सबभन्दा ठुलो समस्याको पहाडै छ, त्यसमध्ये बेरोजगार हो है, पानीको समस्या छ, यो हाम्रो
युवराजजी, म यो विषय लिएर चाहिँ अलिक पछि आउँछु, किनभने अहिले हामी कुरा गरौँ परिणामलाई लिएर, त्यसपछि जब हामीले पछि गएर विश्लेषण गर्छौँ यो कुरोहरूलाई हामीले उठाएको राम्रो जस्तो लाग्यो मलाई है। र अनित थापाको कुरा गरिहाल्यौँ हामीले, किनभने उहाँले दुईवटै सिटबाट जिते। अब तपाईँहरूको ध्यान म आकर्षण गर्न चाहन्छु, हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डको पनि जित भएको छ, साथमा एक समयको अनित थापाकै सहयोगी भनौँ, अनित थापाको गुरु उहाँले भन्नुहुन्थ्यो बारम्बार विनय तामाङ होइन, ब्लुमफिल्ड ऋषिहाटबाट उहाँले पनि टिएमसी तृणमूल कङ्ग्रेसको टिकटमा उहाँले जित हासिल गर्नुभएको छ। र अब हेर्नुहोस्, अब उहाँहरूको पहिला एउटै साथमा हुनुहुन्थ्यो, अहिले उहाँहरूको धुरी छुटेको छ। विशेष विनय तामाङ र अनित थापाको कुरा गर्दैछु र अनित थापालाई बारम्बार विनय तामाङज्यूले यहीँ खरसाङकै एउटा सार्वजनिक भवनबाट पनि कुरा गरेको थियो कि मलाई चाहिँ ठुलो धोका भएको छ, मलाई चाहिँ पछाडिबाट विश्वासघात भएको छ र मलाई चाहिँ पछाडिबाट छुरी हान्ने काम गरेको छ भनेर उहाँले सोझा सोझै इङ्गित नगरे पनि उहाँले कसलाई भनेको, अप्रत्यक्ष रूपमा उहाँलाई भनेको भन्नुभयो। अब हेर्नुहोस् यो सिनियर हेर्नुहोस्, एक समय विनय तामाङ पनि जिटिएको चेयरम्यान हुनुहुन्थ्यो, नोमिनेटेड चेयरम्यान है।
सिनेरियो
त्यसरी नै फेरि पछि गएर अनित थापा हुनुभयो। र अब जब अनित थापा सायद यो चिफ एक्जिक्युटिभको पोस्ट उहाँ इलेक्टेड भएकोले गर्दाखेरि चिफ एक्जिक्युटिभ पोस्टलाई होल्ड गर्नुहुन्छ होला। र यो अवस्थामा उमेशज्यू, पहिला तपाईँलाई यो सोध्न चाहन्छु, विनय तामाङले यसलाई कसरी हेरिरहेको छ? कसरी उहाँ सभासदको रूपमा, केवल सभासदको रूपमा मात्रै लालकोठीमा जाने हो या फेरि पनि माथि हाइकमान्ड कहीँ छद्मवेशमा छ, उहाँहरूले केही गरेर विनय तामाङलाई पनि एउटा पोस्ट चाहिँ दिने देख्नुहुन्छ?
साँच्चै भन्नु हो भने हामी विनय तामाङ सरलाई पनि यहाँबाट बधाई दिनुपर्छ। उहाँले जुन प्रकारले जित्नुभयो र जुन एमएलए इलेक्सनमा उहाँले जुन प्रकारले भोट पाउनुभएको थियो त्यो नगण्य एउटा भोट थियो र अहिले जुन भोट पाउनुभयो
अवश्य अवश्य,
त्यो एउटा आवेशमा आएको भोट थियो।
भोट थियो, अनि अहिले जुन उहाँले एउटा मत पाउनु भएको छ, जुन प्रकारले विजय भएर आउनुभएको छ, अनि उहाँलाई पनि हामी बधाई दिन्छौँ। यो एउटा यस्तो राजनीति भन्ने कुरोमा भनिन्छ नि, पोलिटिक्स राजनीतिमा जे पनि हुनसक्छ,
यहाँ कोही पर्मानेन्ट दुश्मन पनि छैन, पर्मानेन्ट मित्र पनि छैन, कुनै टाइम केही पनि हुन्छ।
नियम कानुन बेगरको खेल हो,
बेगरको यो केही रहँदैन।
हजुर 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 हजुर
अनित थापा भोलिको दिनमा, किनभने उनको पार्टी मेजोरिटीमा चाहिँ एब्सोल्युट मेजोरिटीमा भएको कारणले गर्दा उहाँ अवश्य चेयरम्यान हुन्छ, मतलब चिफ एक्जिक्युटिभ पोस्टमा जानुहुन्छ।
बस्नुहुन्छ
तर यहाँनिर प्रश्न छ विनय तामाङ, किनभने अब इगोको हिसाबमा हेरौँ भने म चेयरम्यान, अब त्यसको अन्डरमा म काम गर्ने भने एउटा इगो बस्यो भने त्यसले अर्कै रूप लान्छ, नकारात्मक सोचतिर जान्छ। तर होइन, मैले जनताको सेवा गर्नु छ भन्ने कुरो आयो भने मिलेर काम गर्छ। अनि राजनीतिमा हामीले भने त टिएमसी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 35 र 10, 36 र 35 र 10 को आँकडामा थियो उहाँहरूको, र उहाँहरूभित्रको त्यो साँठगाँठ अलरेडी छ, किनभने टिएमसीले पहिला पनि उहाँहरूले आफ्नो यो खुलासा गरेको, त्यसले गर्दाखेरि यो यसलाई ठुलो विषय रूपमा मान्नु हुँदैन।
चुनाव।
सायद उहाँलाई भन्नु सकिन्छ सम्भावना भोलिको दिनमा कुनै एउटा त्यस्तो एक्जिक्युटिभ पोस्टमा पनि दिनु सक्ने सम्भावना पनि रहन्छ, ताकि उहाँकोमा एउटा काम गर्ने क्षमता भएको, एउटा ज्ञान पनि भएको मान्छे र उहाँको ज्ञानलाई युज गर्नुको निम्ति काहीँ त्यो।
हजुर। मतलब यो व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ मलाई त्यति सम्भव जस्तो लाग्दैन युवराजज्यू, किनभने हजुर
तर मलाई यस्तो लाग्छ व्यक्तिगत रूपमा होइन, र व्यक्तिगत रूपमा पनि हेर्नु, अनि जहाँसम्म देख्छु मैले अनित थापाले विनय तामाङलाई त्यसरी हेरिरहेको जस्तो चाहिँ मैले आजसम्म देखेको छुइनँ, किन उहाँको स्पिचमा मैले काहीँ पनि सुनेको छुइनँ।
हजुर उहाँको विरुद्धमा उहाँको उसमा केही बोल्नु भएको छैन। तर जब पोस्ट आउँछ, अघि हामीले भनिहाल्यो यहाँ राजनीतिमा nobody is a permanent enemy, nobody is a permanent friend, यो पनि हुनसक्छ।
जे पनि हुनसक्छ भोलिको दिनमा सम्भावना, एउटा कुराको सम्भावना रहन्छ।
यसैले गर्दाखेरि यो एउटा सम्भावनाको खेल हो र हुन्छ, हामी सम्भावनालाई आकलन पनि गरिरहेको छु। विनय तामाङको जहाँसम्म म उहाँसँगलाई व्यक्तिगत रूपमा मैले उहाँसँग पनि काम गर्ने मौका पाएको थिएँ र उहाँको यो प्रशासनिक जुन चाहिँ कामकाज गर्ने उहाँको क्षमता छ त्यसलाई कसैले नकार्न सक्दैन। उहाँ एकदमै दक्ष हुनुहुन्छ यसमा। र अघि म सेम प्रश्न तपाईँ उमेशजीलाई सोधेकै तपाईँलाई देख्नुहुन्छ सम्भावनाको यो खेलमा विनय तामाङको स्थिति लालकोठीमा के पाउनुहुन्छ युवराज सुन्दारज्यू?
अब हेर्नुहोस् है, लालकोठीमा 45 जना सभासदहरू बसेर जुन एउटा सिस्टममा बसेर काम गर्नुहुन्छ, it is like a mini parliament.
पार्लियामेन्टमा आज मोदी प्रधानमन्त्री हुनुहुन्छ, सोनिया गान्धीहरू, राहुल गान्धी जसको बाउ बाजे पति खानदान प्रधानमन्त्री भइरहेको छ, तर बहुमतको खेल हो यो गणतन्त्रमा। बहुमत हासिल जसले गर्छ ऊ सत्तामा बस्छ अनि विपक्षमा। यो सिम्पल प्रक्रिया हो। अब गणतन्त्र यो अनितजीले बारम्बार भन्नुहुन्छ, उहाँको त्यो इमान्दारिता पनि योपालि काम लागेको हो। म सरकारसँग मिलेर काम गर्छु, अनि सरकारसँग कहिलेसम्म सिङ जुझाउनु, भागाभाग, टाउकोभरि केस, त्यो स्थितिलाई आज उनले क्यास गर्नु सके एक समय जुन लान्छना लागेको थियो। त्यसले गर्दा उहाँले बारम्बार भन्दैछ सरकारसँग मिलेर काम गर्दैछु, तर आँकडाको हिसाबमा हो भने आज 26-27वटा आसन आफ्नो नेतृत्वले जितिसके पश्चात अब उनको त्यहाँ सही सही विषय विषय हुन्छ।
हजुर हजुर हजुर
अनि एलायन्स पार्टनरको हैसियतमा मिलेर अघि मैले भने पूर्वाग्रह रहित राजनीति, अब यहाँ प्र्याक्टिकल देखाउने समय आएको छ।
हजुर
उनी पनि आफ्नै दाजुभाइ हो, मतभेद हुनसक्छ, राजनीतिक आफ्नो आफ्नो सिद्धान्तमा भिन्नता आउन सक्छ, कसले के गर्यो।
सिद्धान्त मेरो छ।
अब राजनीतिमा भनिरहेकै हुन्छ, सबभन्दा ठुलो एउटा लाइनै छ साम दाम दण्ड भेद। यो चारवटा कुरो चल्नु नै यो अब चाणक्यको किताबहरू पढ्दा, सिरिजहरू हेर्दा हामी बुझ्छौँ। र यसले गर्दाखेरि विनय तामाङको स्थिति बारेमा स्पष्ट रूपमा केही बताइहाल्नु मलाई ठिक लागेन, तर एलायन्स पार्टनरको हैसियतमा राजनीतिमा केही पनि हुनसक्छ।
केही पनि हुनसक्छ। र यसरी नै आज नमस्ते खरसाङको यो जुन चाहिँ चुनाव परिणाम पछिको विश्लेषणमा हामी तीन भाइ यहाँनिर छौँ, उपस्थित भएको छौँ। राजनीतिक विश्लेषकको रूपमा हामीले हाम्रो युवराज सुन्दाजीलाई निम्ताएका छौँ भने यसरी नै हाम्रो कार्यक्रम प्रस्तोता महोदय उमेश कार्कीडोलीजी हुनुहुन्छ। उहाँले पनि विभिन्न राजनेताहरूसँग अन्तर्वार्ता गरेको कारणले गर्दाखेरि उहाँसँग पनि धेरै ज्ञान रहेको छ। र अब म कुरा गर्छु यो लालकोठीकै विषय लिएर अघि हामीले कुरा गरिहाल्यौँ। हाम्रो अनिल थापाज्यू, अब त यो त कसलाई सन्देह पनि छैन कि उहाँ चाहिँ लालकोठीको एउटा राजाको रूपमा, एउटा प्रमुख सेना प्रमुखको रूपमा नै उहाँनिर बस्नुहुनेछ भने प्रमुख विपक्षीको भूमिकामा हिजो मात्र अजय एडवर्डज्यूले एउटा भिडियो सन्देश मार्फत उहाँले बताएको कि प्रथमपल्ट हुनसक्छ कि अब लालकोठीमा चाहिँ हामी, हाम्रो दल, हाम्रो पार्टी एउटा सकारात्मक विपक्षीको भूमिकामा रहन्छ भनेर। र यो पनि एउटा स्वागतयोग्य कुरो हो, किनभने हामीले सोच्नुपर्छ कि आज जसले पनि जित हासिल गरेर, चाहे त्यो कुनै पनि पार्टीको होस्, कुनै पनि क्षेत्रको होस्, निर्दलीय उम्मेदवार किन नहोस्, र हामीले पहाडको विकास अनि हाम्रो यहाँ साधारणभन्दा साधारण जनताले पाउनुपर्ने हक सहुलियतहरूको विकासमा कार्य गर्नुपर्छ भनेर हामी नमस्ते खरसाङ सोच्दछौँ अनि अपिल पनि गर्दछौँ यी सबै विजेताहरूलाई जसले चाहिँ सभासदको टिकट पाएर विजय हासिल गरेर आज लालकोठीमा गएका छन्। र अब अजय एडवर्डको जित, हाम्रो यो युवराज सुन्दरज्यूले हाम्रो अघिल्लो अङ्कमा भन्नुभएको थियो कि खाता खोल्छ भनेर भन्नुभयो र खाता निश्चय नै खोल्नुभयो। अन्तिम क्षणमा उहाँहरूले 45वटा आसनमा उम्मेदवारहरू दिएको थियो, 45वटा नै दिनुभएको थियो र यसमा 7वटामा जित हासिल गर्नुभयो। 7वटा प्रथम प्रयासमा नै जित्नु कुनै लरो तरो पन्जो कुरो होइन। कसरी हेर्नुहुन्छ?
मैले त अस्तिको कुनै चर्चामा उहाँलाई अझै बेसी भन्दा सेट मैले भनेको थिएँ, किनभनेदेखि उहाँले जुन प्रकारले पार्टीलाई, उहाँले जुन प्रकारले यो पार्टीको भोटको क्याम्पेसिङ गर्नुभएको थियो त्यो हेर्दाखेरि मैले त्यो प्रकारको आँकडा सायद योपालि आउनु सक्छ।
हजुर हजुर हजुर।
अनि एउटा नयाँ फेस, नयाँ जेनेरेसनलाई देख्दा मैले त्यस प्रकारको आँकडा लगाएको थिएँ। तर अहिले जुन प्रकारले अजय एडवर्डको पार्टी छ, हाम्रो पार्टी अहिले 8 7 7 सिटमा हुनुहुन्छ र उहाँले यो पार्टी जहाँसम्म मैले एक प्रकार हेर्दैछु भने उहाँले जुन अस्ति पनि मैले भनेको थिएँ, राजनैतिक जुन उहाँको पार्टीलाई विभिन्न गाउँ गाउँसम्म दरिलो रूपमा पुर्याउनु सक्नु भएको छैन, किन उहाँले विशेष कन्सन्ट्रेट दार्जिलिङमा गर्नुभएको,
7वटा। हजुर, यो एउटा छोटो समयको छ, त्यही कारणले गर्दाखेरि पनि सायद यो हुनसक्छ कि उहाँले विशेष खरसाङमा त अब उहाँले प्रयासै गर्नु भएन।
Kind of immaturity in a politics पनि
इमेच्योर होइन।
हजुर हजुर हजुर।
हुनसक्छ।
उहाँ त त्यसै
उहाँको एउटा जुन चाहिँ छवि बनेको छ, इमेज चाहिँ दार्जिलिङमा किन चाहिँ ज्यादा पावरफुल छ, स्ट्रङ छ भन्दाखेरि चाहिँ उहाँ पहिलादेखिको एडवर्ड फाउन्डेसनसँग जोडेको कारणले गर्दाखेरि पनि।
समाजसेवी भएर र दार्जिलिङलाई कन्सन्ट्रेट गरेर उहाँले समाजसेवा गर्नुभयो।
सामाजिक कार्यकर्ता
हजुर हजुर।
तर जब उहाँले पार्टी फर्म गरिसकेपछि उहाँले कन्सन्ट्रेट अन्ली दार्जिलिङलाई गर्नुभयो।
त्यहाँदेखि यताको जति पनि क्षेत्रहरू छ, गाउँ गाउँको क्षेत्रहरूमा पार्टीहरूलाई दरिलो बनाउने रूपमा उहाँ पुगिसक्नु भएको थिएन, किनभने सायद उहाँसँग समय पनि कम्ती भयो होला। र अब आउने दिनमा सायद उहाँले विभिन्न ठाउँहरूमा आफ्नो पार्टी दरिलो बनाएर अझै आउने चुनावमा उहाँले आफ्नो पार्टीलाई अझै मजबुत बनाएर अझै योभन्दा अघिल्लो अधिक सिटहरू जित्नु पनि सक्नुहुन्छ होला, यो एउटा सम्भावना राख्न सकिन्छ। तर एउटा कुरो राम्रो के भएको छ भने युवराज सुन्दासजीले अघि पनि भन्नुभयो, दार्जिलिङमा एक क्षत्रिय राजनीति हुन्थ्यो है, इलेक्सन हुन्थ्यो, र यो पालि चाहिँ एउटा राम्रो कुरो भयो, अपोजिसन एउटा गणतन्त्रमा 19वटा सिट, 19जना अपोजिसन हुन्छन् उहाँहरू योपालि। अनि 19 अपोजिसनहरू भएको भनेपछि सायद दार्जिलिङमा प्रशासनिक रूपमा पनि केही परिवर्तन आउँछ होला भन्ने एउटा हामीले अनुमान गर्छौँ।
यो हामीले एउटा अनुमान गर्न सक्छौँ र हामी चाहन्छौँ पनि यही प्रकारको परिदृश्य पनि निर्माण होस्, किनभने यदि कुनै राम्रो काम हुनुको लागि स्ट्रङ अपोजिसन हुनु जरुरी छ। र अघि यहाँ अब अजय एडवर्डज्यूको कुरा गर्नुभयो, अब हामीले मुख्यतः यी पहाडका जति पनि टिएमसी विनय तामाङको कुरा गरिहाल्यौँ, अनित थापाको गरिहाल्यौँ, अनि अजय एडवर्डको पनि कुरा गरिहाल्यौँ। र दार्जिलिङमा जति 17वटा समष्टि पर्छ दार्जिलिङ उसमा क्षेत्रमा, र त्यसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 7वटा जितेको छ, हाम्रो पार्टीले 7वटा, एउटा टिएमसी जो अघि विनय तामाङले त्यो जितेको छ, र यसरी नै निर्दल रूपमा दुईजनाले हासिल गरेको छ। र म यहाँ तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु, किनभने म दिनभरि हिजो न्युजमा थिएँ, म च्यानल मार्फत या अनि फेसबुक मार्फत म हाम्रो नमस्ते खरसाङबाट अपडेट दिइरहेको थिएँ। र यहाँ एउटा घटनाक्रम भएको छ, दुईजना निर्दल उम्मेदवारहरूमा एउटा निर्दल उम्मेदवार जो तकबर, सोम तकबर समष्टिबाट विजय हासिल गर्ने उहाँ व्यक्ति हुनुहुन्छ सुरज राईज्यू, उहाँ 22 वर्ष सेनामा काम गरेर उहाँ फेरि अवकाश प्राप्त गरेर आउनुभएको छ र उहाँ गोर्खा जनमुक्ति मोर्चा विमय खेमाका एक कर्मठ व्यक्ति हुनुहुन्छ र हिजो उहाँले भन्नु पनि भयो। र सुरज राईको यो वक्तव्य उहाँले टिभीको अगाडि नै भन्नुभयो है, र पछि फेरि प्रश्न पनि सोधियो, तपाईँ इन्डिपेन्डेन्टबाट उठ्नुभयो र अब जब जित हासिल गरेपछि के तपाईँले कहीँ पछि गएर सर्वबृहत दललाई समर्थन गर्नु त हुँदैन भन्दाखेरि उहाँले हाम्रो एउटा दल छ, त्यो दलले नै समर्थन गर्छ, निर्णय लिन्छ, माफ गर्नु, निर्णय लिन्छ भन्नुभयो। र विमल गुरुङकै एउटा क्याडरले जित्नुलाई तपाईँले के हेर्नुहुन्छ? किनभने एकतर्फ त उहाँले त आमरण अनसन धरी बस्नुभयो 5 दिनसम्म। युवराजी,
यो चुनावमा अन्डरग्राउन्ड वर्क पुरा भएको छ। मैले अस्ति चाहिँ भने यो कहिले पनि अचानक हुँदैन, यसको स्क्रिप्ट पहिल्यै लेखेको हुन्छ, यो एउटा खेल हो। अनि चुनावको अन्तिम क्षणमा एउटा राजनीतिक पार्टीले फल्नालाई सघाउने कुराहरू पनि कान न कान भएको हो। त्यसले गर्दा अब यो विमल गुरुङजीको कट्टर भक्त, कट्टर समर्थकले चुनाव जितेर चाहिँ अब भोलि गएर एउटा बृहत पार्टीमा जान्छ भन्ने या त उनीहरूको आफ्नै फोरम छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ यदि त्यो जग्गाको प्रपर रिप्रेजेन्टेसन गर्नु हो भने चाहिँ जसले पनि सरकार गठन गर्छ, जसले पनि लालकोठीमा यो गर्छ, उहाँहरूसँग मिलेर चाहिँ त्यो जनआकाङ्क्षालाई पूर्ण गरेको चाहिँ राम्रो हो मेरो विचारमा।
यो चाहिँ हजुर भन्नुहुँदैछ उमेशजी।
हजुर।
हामीले भने नि अस्ति पनि हामीले एउटा चुनाव चर्चामा कतिपय इन्टरभ्यूहरूमा पनि हामीले चाल पायौँ योपालि दुई प्रकारको इन्डिपेन्डेन्ट छ भनेर। कतिले भनिरहेको थिए हामी इन्डिपेन्डेन्ट फोरममा छौँ, अनि कतिजना भनिरहेका थिए हामी खाट्टी इन्डिपेन्डेन्ट भनेर। र यो एउटा कति प्रकारको विभिन्न प्रकारको रूपमा यसरी राजनीतिक चलखेल निकै भयो। र एउटा मतलब उहाँले जुन प्रकारले हिजो एक्सेप्ट गर्नुभयो त्यो पनि हामीले कहीँ कतैबाट सुन्दैछौँ, फेसबुकहरू सोसियल मिडियाहरूबाट चाल पायौँ कि गोजु मोमोले पनि खाली मैदान छोड्नु हुँदैन भनेर उहाँहरूले इन्डिपेन्डेन्टली क्यान्डिडेट उठाएको भन्ने एउटा निकै फेसबुकतिर पनि निकै सोसियल मिडियाहरूतिर पनि निकै यो चर्चाहरू भयो र सायद त्यसैको परिणाम हुन्छ। र जहाँसम्म अघि युवराज सुन्दास भाइले भने जस्तो जे त्यो हिजोसम्मको कुरा थियो, अब आउने दिनको लागि सबैले जो जो पनि जितेका छन् उहाँहरूले आउने दिनको निम्ति जुन मेजोरिटी पार्टी छ उसँगै मिलेर आफ्नो काम गर्छ। जेसुकै आफ्नो राजनीतिक
मतलब समष्टिको विकासको निम्ति हामीले कतिवटा कम्प्रोमाइज, सम्झौता पनि गर्न जरुरी छ।
सम्झौता गर्नै पर्ने स्थिति हो।
र यसै प्रसङ्गमा कुरा गर्दाखेरि युवराजी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका दार्जिलिङका टाउन युथ अध्यक्ष जो टकबर भ्यालीका हुनुहुन्छ, प्रखर नेता हुनुहुन्छ, र पूर्वमा उहाँ सभासद पनि रहिसक्नु भएको छ आलोक कान्तमणि थुलुङ, उहाँलाई 38 भोटले पराजित गरेका छन् सुरज राईले। र आलोक कान्तमणि थुलुङको पराजयलाई कसरी हेर्नुहुन्छ? के उहाँ ज्यादा मुखर भएर? किनभने हामीले सोसियल मिडियातिर जब उहाँको वक्तव्यहरू आइन्थ्यो त्यहाँ हामीले कमेन्ट हेर्दाखेरि उहाँलाई धेरै नेगेटिभ कमेन्टहरू परेको थियो, यो मान्छेको फल्ना फल्ना, यो बोली राम्रो छैन, यो प्रकारको व्यवहार राम्रो छैन भनेर भनिन्थ्यो। सायद यो प्रकारले गर्दा पनि उहाँको पराजय भएको होला।
आलोक कान्तमणि सँगसँगै गोजामुमोको पूर्व उपाध्यक्ष डाक्टर लोप्साङ लामा, हेभी वेटहरूको नाममा है,
हजुर हजुर हजुर
अमर लामा
अर्को अमर लामा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका महासचिव सेकेन्ड लेफ्टिनेन्ट अमर लामाहरूको पराजित।
हजुर, महासचिव हुनुहुन्छ।
अब यसलाई चाहिँ एउटा तपाईँले निष्पक्ष रूपमा लिइदिनु होला। मलाई विश्लेषणको निम्ति निम्ताएपछि मैले यो जानेको कुरा भन्नुपर्छ। तपाईँले बडो राम्रो कुरा गर्नुभयो। अस्तिको चर्चामा पनि हामीले गरेको थियौँ, पार्टी सँगसँगै उम्मेदवार चाहिँ मुख्य भूमिका खेल्छ।
राइट।
योपालि हाम्रो अनितज्यूको हेरे कतिवटा समष्टिमा भयङ्कर डरलाग्दो रिस्क लिनुभएको थियो। उनको साँच्चै नै राजनीतिक दाउमा थिए उनको करियर हो। यस्तो जग्गामा पनि यस्तो सभासदको टिकट दिएका छन् जो चाहिँ पार्टीमा एकदमै नयाँ 1-1.5 महिना अगाडि भएको सामाजिक कार्यकर्ता, शैक्षिक क्षेत्रसँग सम्बन्ध राख्ने व्यक्तिहरूलाई दिँदाखेरि कहीँ न कहीँ उनले अन्तर्कलहको सामना गर्नु पर्यो। भला यो ठुलो रूपमा आएन तर पनि कालिम्पोङमा त निकै चर्चा भयो है।
आएन। हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो उनले जुन सही निर्णय लिएको थियो भन्ने पनि हो। मान्छेले उम्मेदवारलाई पनि हेर्छ।
हजुर
अनि हामी जहिले पनि कुनै राजनीतिक पार्टीसँग सम्बन्धित राख्छौँ भने मुख्य व्यक्ति केन्द्रीय अध्यक्ष र उनको पोलिसीलाई चाहिँ सबले फलोअप गर्नुपर्छ। मुखमा जे आयो त्यही बोल्नु भएन। अनित थापाजीले अहिले हिजो जितेपछि घमण्डको लेस मात्र पनि देख्यौँ हामीले, दिनभरि सोसियल मिडियामा थियो कसैलाई अशान्ति होइन केही होइन भन्ने कुरा। अब त्यो चाहिँ उनको लेफ्टिनेन्टहरूले पनि फलोअप गर्नुपर्छ।
हजुर
चर्चामा आउनुको लागि विवादास्पद वक्तव्यहरू दिएर यो सब
हजुर, यही प्रश्न थियो नि, किनभने आलोक कान्तमणि थुलुङको जब पनि हामीले भिडियो हेर्नु गर्थ्यौँ उहाँले वक्ता त एकदम राम्रो हुनुहुन्थ्यो, तर कहीँ न कहीँ उहाँले विवादास्पद उहाँले बयान पनि दिनुहुन्थ्यो। यो कुरोले पनि सायद
एउटा एम्बुलेन्सको केसमा पुरा प्रेस मिट गर्नुभएको थियो।
हजुर
एउटा वृद्ध मान्छे जसले चाहिँ सक्दैन एम्बुलेन्समा लगेको थियो। अब एक नम्बर त त्यो म्याल प्र्याक्टिस भयो होला हामी स्पटमा थिएन, सम्भावना हुनसक्छ।
हजुर हुनसक्छ, सम्भावना छ।
तर when you see the ambulance, ambulance के हो, रेड क्रसलाई कस्तो भ्यालु दिन्छ, त्यो मुद्दालाई चाहिँ चर्चाको विषय हेर्छु तिमीहरूलाई भोट पछि गिन्ती पछि भन्ने कुराहरू आधा घन्टा 45 मिनटको त प्रेस मिट गरे उहाँहरूले।
हजुर हो।
अब यसको पनि रिपर्कसन परेको हुनसक्छ मतदातामा।
हजुर हजुर
त्यसले गर्दा चुनावको समयमा सबभन्दा अन्डा जस्तो जोकिनु पर्ने व्यक्ति चाहिँ उम्मेदवार हो।
हजुर हजुर,
उनको सेनामेनाले अलिअलि के के भन्दाखेरि उनलाई
बरु थुमथुम्ने काम चाहिँ उम्मेदवारको हुनुपर्छ,
आफू गएर नम्र भएर अलिकति डिप्लोमेटिक भएर काम गर्नुपर्छ, ताकि चर्चाको लागि चाहिँ त्यस्तो विवादास्पद बयानहरू दिनु हुँदैन। यसकै नतिजा हुनसक्छ
नतिजा हुनसक्छ। आलोक कान्तमणि थुलुङको पराजय
मैले अघि पनि भने नि, जनताले कस्तो चाहन्छ नेता भने जो नेता चाहिँ सहज होस्, जोसँग मनका कुरा अनि आफ्ना दुःख सुख सहज रूपमा आदान प्रदान गर्नु सकियोस्, अनि जनता बिचको नेता नै जनताले चाहन्छ।
गर्नु सक्छ।
भन्नुको मतलब आलोक कान्तमणि थुलुङमा यो प्रकारको गुण देख्नु भएन।
र नेताले होइन, नेताले होइन, मैले भन्नु खोजेको नेतामा त्यो स्वभाव, त्यो गुण हुनु आवश्यक छ। नेता भइसकेपछि जनता बिचमा जनतासँगको जुन एउटा रिलेसन हुन्छ त्यो सहज हुनुपर्छ, अनि आफ्नोमा घमण्ड लेस मात्रमा पनि हुनु हुँदैन।
हजुर
यो चाहिँ ठुलो चिज, यो एउटा राजनीतिमा ठुलो रहेछ।
म निर्मलजी एउटा
किनभने हामीले देख्छौँ ठुल्ठुलो राष्ट्रिय स्तरको राजनीतिकहरूमा पनि देख्छौँ हामी नेता काम गरोस् चाहे नगरोस् त्यो दोस्रो कुरा हो, तर जब कुनै पनि एकजना मानिस उहाँसँग गएर भेट्छ भने उहाँले आश्वासन दिएर भए पनि पठाउँछ, काम हुनु नहुनु पछि।
हजुर, यसलाई चाहिँ के भन्नु खोज्यो?
म प्राय प्राय कार्यक्रमतिर पनि भन्छु, यो त सुरुवात हो, अन्त होइन। यो मेरो निजी डायलग हो क्या, म यस्तो प्रसङ्गवश आयो भने अब जसले पनि पराजयको सामना गर्नु पर्यो, चाहे अजय एडवर्डको पार्टीले होस् या के होस्, आलोक कान्तमणि थुलुङ, डाक्टर लोप्साङ लामा, अमर लामा इत्यादि उहाँहरू दिग्गज मानिसहरू हो।
हजुर
हाम्रो कुरा उहाँले सायद लिनुहुन्छ हुँदैन म जान्दिनँ, तर यो चाहिँ सुरुवात हो, अन्त होइन। यो एउटा चुनाव चाहिँ अब म गएँ बर्बाद भएँ सकेँ होइन, यहाँबाट शिक्षा लिनु पर्यो नि।
हजुर
अनितजीलाई हेर्नुहोस्, उहाँलाई 17देखि 4टा चुनाव भट्टाभट्ट हारेको हो। अस्तिको पालि लो अनित खरसाङ अनितको गढ हो भनेर दुनियाँ सोसियल मिडियामा चर्चा भयो, तर खरसाङबाट अर्को पार्टीले बीजेपीले मजाले।
हजुर हजुर मतलब देख्दै नदेखेको प्रत्याशी आएर उहाँले जितेर जानुभयो।
उहाँ जित्नुभयो, सायदै दुईवटा जनसभा पनि ठुलो है, मान्छेले भोट हाल्यो, तर त्यति बेला निराश भएर बसेको भए आज सायद आजको यो अनित थापा हुन्थेन होला।
हजुर हजुर
त्यसले गर्दा यो चाहिँ अन्त होइन, सुरुवात हो। र हाम्रो नेताहरूले भाषा शैलीलाई ध्यान दिनुपर्छ। यही चर्चामा आज मौका पाएँ मैले।
हजुर हजुर
भाषा मुख्य कुरो हो, शब्द ब्रह्म भन्छ, त्यो शब्दहरू ठिक ढङ्गमा चलाउनु पर्छ, अध्ययन हुनु पर्यो। अध्ययन, economic system, political system, education कहाँ चल्दैछ, कुन देशमा कस्तो छ। हामी तपाईँ हेर्नुहोस्, राष्ट्रिय स्तरको नेताहरू रातभरि 2 बजी 3 बजीसम्म इन्टरनेटमा बसेर दुनियाँ पोलिसीहरू स्टडी गर्दै गरेको हुन्छ। हाम्रो त्यो देख्दिनँ म त्यो अन्यर्थ नसम्झिनु होला। जनसङ्ख्याको आधारमा एउटा 7 रुपियाँको हिमालय दर्पण पत्रिका पनि नपढ्ने हाम्रो साथीभाइहरू दाजुभाइहरूको जमात छ, कमसे कम एउटा दैनिक समाचार। त्यसले गर्दा अध्ययन हुनु पर्यो, भाषालाई कन्ट्रोल गर्नु सक्नु पर्यो, अनुशासित हुनु पर्यो, अनि त्यो मान्छेको नेतृत्व नस्वीकार
हजुर। कहीँ न कहीँ तपाईँले भन्नु चाहेको मतलब चाहिँ हामीमा क्षेत्रीय, राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरको जुन चाहिँ कुरोहरू भइरहेको छ परिवर्तन, त्योसँग पनि हामीसँग यो टचमा रहनुपर्छ भन्नु हुँदैछ।
टचमा हुनु पर्यो, अध्ययन हुनु पर्यो।
हजुर हजुर।
हजुर,
यो अब तपाईँको फेरि
अब एक प्रकारले उहाँले भन्नुभयो राजनैतिक आचरण, व्यवहार, यो कुरो चाहिँ सबभन्दा ठुलो कुरो हो।
हजुर हजुर
किन अब आउने नेताले यो चिजहरूलाई चिन्तन र मनन गरेर अघि बढ्यो भनेदेखि साँच्चै दार्जिलिङको राजनीतिक परिवेश नै अर्को हुन्छ भोलिको दिन।
हजुर हजुर। यसैमा अब दुईवटा मुख्य कुरा तपाईँहरूलाई बताउन चाहन्छु है। अमर लामाज्यूको पराजय त अघि कुरा गरिहाल्यौँ, तर त्यसको अब हामी यसलाई अलिकति चर्चामा ल्याउनेछौँ। र साथमा घुम जोरबङ्गला समष्टिबाट हाम्रो पार्टीको उपाध्यक्ष प्रमस्कर ब्लोनको पनि जित भएको छ र अमर लामा अनि प्रमस्कर ब्लोनमा एउटा टसल भएको थियो, एउटा विवाद भएको थियो कि हाम्रो पार्टीका ती ब्लोनज्यूले भन्नुभएको थियो कि 3 महिनामा जब विजय प्राप्त गरे 3 महिना पुगेपछि हामी पहिला त काम गर्दैनौँ र को कसले घोटाला गरेको छ त्यो सबै छानेर तिनीहरूलाई जेलको हावा खुवाउँछु भन्नुभएको थियो। र के अब प्रमस्कर ब्लोन हुन त उहाँहरू अपोजिसनमा रहनेछ, त्यो कुरो उहाँले गर्न सक्ला र कार्य?
कार्यरूपमा अब हेर्नुहोस्, चुनावको समयमा त के के बाचा गरिन्छ, के के आरोप प्रत्यारोप लगाइन्छ होइन, जे सामदाम दण्डभेद लगाएर पनि मैले चाहिँ जित्नुपर्छ भन्ने उम्मेदवारको सोच हुन्छ।
हजुर
त्यो मुताबिक उहाँले त्यो वक्तव्य दिएको होला। यो पनि म भन्दिनँ कि भ्रष्टाचार भइरहेको छैन, भ्रष्टाचार कहीँ न कहीँ भयो होला, के भयो होला, तर यसलाई कार्यरूपमा परिणत गर्नुको निम्ति जुन दस्तावेजहरू हुन्छ, जुन प्रोसेस हुन्छ, जुन कानुनी तौर छ, त्यो सबै उहाँले सङ्ग्रह गरेर उहाँले पार्टिकुलर गरे भने एउटा अहिले एकजना इन्डिभिजुअलले त केस गर्नु सक्छ, राइट टु इन्फर्मेसन होइन, आरटिआईद्वारा भनेपछि एउटा सभासदले गर्नु सक्दैन भन्नु चाहिँ मिल्दैन।
हजुर हजुर हजुर
तर अब त्यसलाई चाहिनु पर्ने जुन मरमसलाहरू छ त्यो चाहिँ अब उहाँले उपलब्ध गराएर
उपलब्ध गराएर गर्नुपर्छ। र अघि तपाईँले कुरा गर्नुहुन्थ्यो नि अब एउटा उम्मेदवारको रूपमा कि एकदम डाउन टु अर्थ हुन जरुरी छ भनेर, र यदि मैले यहाँकै प्रसङ्गमा अलिकति नजिकबाट चिनेको व्यक्तिहरू कुरा गर्दाखेरि हाम्रो यहीँ चिम्नी देउरालीबाट विजय प्राप्त गर्नुहुने सेम शेर्पाजी यस्ता व्यक्तित्वका मैले धनी पाएँ। साथमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै यहाँ खरसाङ महकुमाका अध्यक्ष हुनुहुन्थ्यो अनुज थापाज्यू, उहाँ सुनादा पच्याङबाट लड्नुभएको थियो र उहाँले पनि विजय हासिल गर्नुभएको छ है। र उहाँ पनि त्यस्तो व्यक्ति मैले पाएको छु, किनभने उहाँहरू जहिले पनि जो बुजुर्ग जनतासँग बसिरहेको हुन्छ, सायद यही कारण हुनसक्छ कि उहाँहरूले पनि विजय प्राप्त गरेको।
जनतासँग सम्पर्क
यसैमा एक मिनटमा पनि लाग्दैन। हाम्रो श्याम शेर्पाजी, अनुज थापाहरू जुन इजी पर्सनालिटीको छन्, त्यस्तै तिनधारे सुकुना महानदी तिनधारे समष्टिबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेदवार नवराज छेत्री एकजना।
नवराज छेत्री
हजुर, तपाईँ पनि त्यही समष्टिबाट हुनुहुन्छ, त्यही जग्गाबाट हुनुहुन्छ।
म त्यही समष्टिबाट हो। हामी एकैसँग धेरै काम गरेको छौँ। हामी कोभिडको समयमा पनि हामीले नवराज छेत्री हामी भएर थुप्रै जग्गामा अवेरनेसको कामहरू गऱ्यौँ।
हजुर हजुर
उनी त्यस्तै डाउन टु अर्थ हुनुहुन्छ। अनि अघि मैले भनिहालेँ, पार्टीमा त्यस्तो एउटा ड्रास्टिक चेन्ज पनि ल्याउनु भएको छ अनित थापाजीले, कि उहाँ त्यस्तो एक्टिभ पार्टीमा पहिल्यै देखेको थिएन। उनी हामी चाहिँ सामाजिक
हजुर, कहीँ न कहीँ तपाईँको सङ्केत नवराज छेत्रीजीसँग थियो। हजुर, र यस प्रकारको एउटा चेन्जेस ल्याउँदा, परिवर्तन ल्याउँदाखेरि होला कहीँ न कहीँ पार्टीभित्रै एउटा विरोध होला, तर त्यो विरोधलाई सम्हाल्न सक्ने क्षमता पनि अनितज्यूले देखाउनु भयो र आजको परिणाम यसको उदाहरण बन्न सक्छ।
प्रत्येक 22वटा बुथमा 22वटा बुथ लिड गर्नुभएको छ।
हजुर, योभन्दा ठुलो कुरो।
त्योबाट पनि उनको निर्णय सही थियो भन्ने चाहिँ
हजुर, र यसै प्रसङ्गमा म उमेशजीलाई जोड्न चाहन्छु। हामीले अब पराजित हुने बाहुबली नेताहरूको कुरा गरिरहेको छौँ। हामीले अघि कुरा अमर लामाको कुरा लियो, आलोक कान्तमणि थुलुङको गरिहाल्यौँ, यहाँ हाम्रो सुनाजीले भनिहाल्नु कि डाक्टर लोप्साङ लामा पनि पराजित हुनुभएको छ। साथमा हामीले अस्ति मात्र चर्चा गरेको थियो, राजेन मुखिया टिएमसीका एक समयका बाहुबली नेता, तर आज उहाँ एकदम टोटल्ली साइलेन्टमा हुनुहुन्छ है। र एनबी खवास दुईपल्ट उहाँले डिजेसीको काउन्सिलरको रूपमा उहाँले आफ्नो टेन्युर पुरा गरिसक्नुभएको छ। यी दुईको पराजय
राजेन मुखियाको कुरा गर्दाखेरि मलाई कस्तो लाग्छ भने उनी जब पार्टीभित्र थिए उहाँको त्यो भनिन्छ नि जबसम्म पावर छ नि जनता पनि वरिपरि हुन्छन्। उहाँसँग एउटा निर्दल उम्मेदवारको रूपमा जब उठेपछि उहाँको आफ्नै हिजोसँग हेर्दै गरेका साथीहरूले पनि उहाँलाई छोडेर गए, किनभने कम्ती भएर पनि त्यसको एउटा प्रभाव।
निश्चित हो, कहिलेकाहीँ सङ्गठनिक गतिविधि कम्ती भएको कारणले गर्दा पनि पराजय हुन्छ।
अनि एनबी खवासको हेर्दाखेरि एनबी खवास सरको हिजो अस्ति मात्रै उहाँलाई जुन प्रकारले जानुभयो, जुन प्रकारले एउटा विरोध भयो,
विरोध भयो, विरोधको सम्मुखीन
हजुर, यो एउटा चिया कमानका श्रमिक वर्गहरूले आफ्नो मनको भडास निकाल्नुभयो। जब तपाईँहरूलाई चाहिँ हामी चाहिन्छ तपाईँहरू चाहिँ आउनुहुन्छ, तर जब हामीलाई तपाईँहरू चाहिन्छ तपाईँहरू कहीँ कुनै दुलोमा आउनु मतलब कुनै दुलोमा पस्नुहुन्छ र आउनु हुँदैन भन्नुभयो। यस प्रकारको विरोधको सामना गर्नुभएको थियो
अनि यो पनि एउटा कुरो के भने त्यहाँबाट एउटा कुरो के बुझिन्छ भने उहाँहरूले पार्टीमा निकै काम गर्नुभयो, तर पार्टीभित्रै बसेर काम गर्नुभयो, जनताको काम गर्नु। अघि मैले भने जनताको बिचको नेता, जनताले जनताको बिचमा जनताको दुखेसो बुझ्ने नेता मन पराउँछ र उहाँहरूले त्यो जनताको बिचमा जानु भएन, जनतासँग सम्पर्क गर्नु नभएको सायद त्यो पनि हुनसक्छ सम्भावना, र यो सम्भावना विभिन्न प्रकारको हुन्छ। तर एनबी खवासलाई हामी समाजमा हेर्नु भने राजनैतिक हिसाबमा हेर्नु भने सुभाष घिसिङको टाइमदेखि हेर्नु भने उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ अनि उहाँकोमा एकदम इन्टेलेक्चुअल हुनुहुन्छ।
इन्टेलिजेन्ट
उहाँको धेरै उहाँलाई कहिले रिसाउनु हुँदैन, उहाँकोमा त्यो घमण्ड पनि छैन, उहाँमा सबै क्वालिटी छ। तर त्यो कतिपय कारणवश उहाँले त्यो जनतासँग उहाँको कतिपय व्यस्तताको कारण हुनसक्छ, त्यो जनतासँग सम्पर्क गर्नु नसकेको कारण पनि उहाँले त्यो सामना गर्नुपर्ने परेको होला र अनि त्यसैको परिणाम पनि हुनसक्छ। तर उहाँ जस्तो एउटा व्यक्तित्व हार्नु भनेको साँच्चै एउटा अलिकति हामीलाई पनि नराम्रो लाग्ने जस्तो मलाई चाहिँ लागेको छ, किनभने हामीले पार्टीगत रूपमा हेरेको छुइनँ, तर व्यक्तिगत रूपमा हेर्नु एज अ व्यक्तिलाई हेर्दाखेरि उहाँ चाहिँ एउटा योग्य व्यक्ति नै हुनुहुन्थ्यो।
व्यक्तिगत रूपमा भन्नुपर्दा। हजुर, र दर्शक महानुभावहरू, यसरी हामीले आज चुनाव परिणाम विश्लेषणमा हामीले भाग लिइरहेका छौँ र हामीले अघि तपाईँलाई दार्जिलिङ समष्टिको बारे 17वटा समष्टिको बारेमा बतायौँ है, कसले कतिवटा जित्यो भनेर। र यसरी नै अब हामीले कालिम्पोङलाई हेऱ्यौँ भने कालिम्पोङमा 13वटा समष्टि पर्दो रहेछ र 13वटा समष्टिमा 8वटामा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जित हासिल गरेको छ है। त्यसरी नै यता निर्दलीयको रूपमा हामीले हेर्नु पर्यो, निर्दलीयले पनि त्यहाँनिर 4वटा आसनमा विजय हासिल गरेको छ र तृणमूल कङ्ग्रेसले एउटामा जित हासिल गरेको छ। र यसरी नै खरसाङ समष्टिको 15वटा समष्टिहरूमा, खरसाङको 15वटा समष्टिहरूमा 11वटामा क्लिन स्विपै भन्न सक्छौँ हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले गरेको छ र एउटा निर्दलीय अनि 4टामा टिएमसी जो मिरिक क्षेत्रबाट पर्छ त्यो पनि छद्मवेशमा भनौँ, अब त उजागरै भइसक्यो है, भारतीय गोर्खा प्रजातान्त्रिककै यी व्यक्तिहरू हो जसले चाहिँ टिएमसीसँग गडबड भन्दा भएको कारणले उहाँहरूलाई टिकट दिएर यसरी जित हासिल गरेको छ। र अघि तपाईँले भन्नुभयो हाम्रो यदि आकलन अनुसार भन्नु भने 26वटा यो सरकारी हो उसो, र हिजो मात्र राजेश चौहानजीले आफ्नो समर्थन दिनुभयो, इन्डिपेन्डेन्स 27 भयो। अब आउँदैछ मिरिक क्षेत्रबाट, मिरिक क्षेत्रको जुन चाहिँ 4वटा विजय हासिल गरेको छ, 4वटामा 3टा त निश्चितै रहेको छ, उहाँहरू आउँछ। यसरी उहाँहरूको भारतीय गोर्खा प्रजातान्त्रिकको कुम्बा ग्रुप चाहिँ अझै बढ्दै बढ्दै गएको छ, अझ शक्तिशाली बनिरहेको छ। र अन्तिम क्षणको यो हामीले चर्चा परिचर्चा गरिरहेको छौँ है। यो सबै घटनाक्रमलाई एक मिनटमा तपाईँले यसलाई बताइदिनुहोस् न।
यो सम्पूर्ण जुन घटजोड भयो, इन्डिपेन्डेन्ट पनि अब अस्ति पनि हामीले धेरै चर्चा गऱ्यौँ, आज त्यसलाई नगरौँ, खाँटी र नखाँटी भन्ने कुराहरू। त अब हेर्नुहोस्, गणतन्त्रमा र सरकार गठनमा चाहिँ जो बहुमत आउँछ त्यस पश्चात जुन विपक्षी हुन्छ विपक्षीलाई पनि आकर्षित गर्ने त्यो नीतिहरू अपनाइन्छ।
हजुर।
अनि कोही अलरेडी माइन्डसेट भइसकेको हुन्छ, लाइक माइन्डेड हुन्छ, जुन गठबन्धन छ। अनि हाम्रो अनितज्यूले क्लियरली भन्दैछ सरकारसँग मिलेर काम गर्छु भन्नुपर्नुको तात्पर्य सरकार कुन पार्टीको छ भन्दा तृणमूलको छ। र तृणमूलको सरकार भएकोले गर्दा जुन मिरिकबाट आउने 3 जनामा पनि त्यो भोलिको दिनमा नाइ गर्नु ठ्याक्कै मिल्दैन, आउँछ। र अनि एउटा पूर्ण बहुमतको रूपमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सुशासन पहाडमा हुन्छ भन्नेमा म विश्वस्त छु।
उमेशजी।
हेर्नुहोस्, अघि युवराजजीले भनेको जस्तै म पनि त्यसैलाई निरन्तरता दिन चाहन्छु। जुन पार्टी मेजोरिटीमा छ र उहाँ अनि टिएमसी अघि नै साथघात छ उहाँहरूको, उहाँहरू मिलेर नै काम गर्नुहुन्छ। अनि यसलाई हामीले नकारात्मक रूपमा हेर्नु हुँदैन, यसलाई हामीले सकारात्मक रूपमा हेर्नुपर्छ। जे होस् दार्जिलिङ पहाडको विकास होस्, दार्जिलिङका हाम्रा भाइ बहिनीहरूले नोकरी पाउन्, शिक्षा पढ्ने अवसर पाउन्।
पढ्ने अवसर पाउँ।
जुन शिक्षाको क्षेत्रमा जुन प्रकारको स्थिति छ, हाम्रो नानीहरूले धेरै पढिरहेको छन्, आफ्नै खर्चमा आमाबाउहरूले पढाएको छन्, मुस्किल गरी। तर हाम्रो अनित थापाले अस्ति भनेको छन् कि जिटिए यो भइसकेपछि उहाँले नानी 5जना नानीहरूलाई वर्षमा डक्टरी पढाउने र यस्तै IS आइपिएसको लागि पनि एउटा प्रोत्साहन दिने, ताकि हाम्रो नानीहरूले आउने दिनमा चाहिँ जिटिएको चिफ सेक्रेटरीहरू चाहिँ हाम्रै नानीहरू होस्, यो एउटा हामी कामना गरौँ।
हजुर।
यहाँहरूले यसको निम्ति पनि काम गरिदिउन्। अनि दार्जिलिङको विशेष बेरोजगार बहुत दयनीय अवस्थामा छ, हाम्रो नानीहरू सबै पलायन छ। अनि यहाँनिर जुन धेरै दीर्घकालीन युनिभर्सिटीको मागहरू छ, यो पनि यहाँनिर होस्। र रोजगार विशेष आर्थिक रूपमा जब हामी सम्पन्न हुन्छौँ तब हामी सम्पूर्ण रूपमा नै हामी सम्पन्न हुन्छौँ।
एउटा निर्मलजी, last but not the least,
हजुर, म यहीमा तपाईँलाई प्रश्न राख्दैछु है। यहाँले जुन चाहिँ कुरो गर्नुभयो, हाम्रो यहाँनिर बेरोजगारीको छ है, हाम्रो नानीहरूले पढेर अन्य जग्गामा काम गर्न बाध्य बनिरहेका छन्, कोही दिल्ली, बेङ्गलोर, मुम्बईतिर जान परिरहेको छ, कोही विदेशतिर पनि गइरहेका छन्। अब यो अन्तिम प्रश्न तपाईँलाई, यो हामी अब यो कार्यक्रमको यो जुन चाहिँ चर्चा परिचर्चा यसलाई समापन गर्न गइरहेको छौँ र लगभग 1 मिनटभित्र नै तपाईँले यसलाई पनि शेष गरिदिनु भन्न चाहन्छु है कि अनित थापाज्यूको जुन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन चाहिँ बुँदाहरू लिएर यो चुनाव लड्नुभयो, त्यो बुँदामा जनताले स्वीकार गरेर नै उहाँलाई यत्रो ठुलो सर्वबृहत दलको रूपमा विजय दिलाएको छ। र अब यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अनित थापाको नेतृत्वमा चाहिँ के यो सबै गर्नुपर्छ भनेर के भन्न चाहनुहुन्छ?
एक नम्बर त जुन चुनावमा बाचा गरेको थियो त्यो पूर्ण गर्नु एउटा नेताको अथवा पार्टीको नैतिक जिम्मेवारी हो। अनि मलाई जहाँसम्म लाग्छ उहाँले गर्नुहुन्छ, सम्पूर्ण कुरो गर्नु नसके पनि। अनि म हाम्रो अनित थापाजीको नेतृत्वमा भोलिको दिनमा जुन बोर्ड गठन हुन्छ त्यो बोर्डमा कोही विभागहरू छ, ट्रान्सफर डिपार्टमेन्टहरू छ, बङ्गालदेखि शिक्षा विभाग इत्यादि, पिएचई, फरेस्ट इत्यादि छ। त त्यसमा म एउटा फ्रिडम अफ स्पिचलाई आधार बनाएर चाहिँ म भन्न चाहन्छु, गत पहिला जति बेला हाम्रो अनितजी नोमिनेटेड चेयरम्यान हुनुहुन्थ्यो त्यो समय पनि म थुप्रै कामहरू लिएर उनले मलाई एक दुईवटा एसाइनमेन्ट पनि दिनुभएको थियो र म लालकोठी गएँ, उनको कार्यशैलीलाई हेरेँ र म आफै पनि एउटा शिक्षासँग सम्बन्धित एउटा शिक्षकको नातामा एउटा मलाई अलि पार्टिकुलर भन्नु सक्दिनँ, कुनै जातिलाई नाश गर्नुहुन्छ त्यसको शिक्षालाई एट्याक गर्नुपर्छ। शिक्षालाई शेष पारिदिएपछि त्यो जाति आफै आफ हराएर जान्छ, डाइनोसर्स बन्न सक्छ भन्ने जुन कुराहरू छ त्यो कुरालाई मध्यनजर राख्दै र हाम्रो बेरोजगार भाइ बहिनीहरू आज हामी यहाँ 4जना 3जना स्टुडियोमा जुन हाम्रो स्टाफ छौँ, छाती खोलेर भन्नुहोस् कसै न कसै घरको मान्छे विदेशमा छ कि चाहिँ दिल्लीमा छ कि मुम्बईमा छ, मेरै घरबाट पनि छ। त्यसले गर्दा त्यो अस्तिको चर्चामा गरेको जस्तै त्यो अमाउन्टलाई, त्यो बल्क अमाउन्टको युवाहरूलाई चाहिँ यहीँ रोजगार दिनुपर्छ र शिक्षालाई सबभन्दा ठुलो महत्त्व दिनुको निम्ति चाहिँ म श्री अनित थापाजीलाई अनुरोध गर्न चाहन्छु यो च्यानल मार्फत कि शिक्षा विभाग चाहिँ उनकै अधीनमा रहोस्। उनको जुन कार्यशैली छ हामीले देखेका छौँ, उनको जुन नेतृत्व छ, त्यसले गर्दा शिक्षा विभागलाई चाहिँ उनले गरेर नयाँ नयाँ कलेज युनिभर्सिटिजहरू गठन गरोस्। हाम्रो नानीहरूले घरको खाएर अथवा 4000 5000मा पेङ्गेसै बसेर पनि पहाडमै कहीँ पाउन सकुन्, ताकि दिल्ली बम्बई गएर है हजारौँ रुपियाँको बेफुजुल खर्च भइरहेको छ। र म अनुरोध गर्दै मेरो यो भनाइलाई यहीँ समापन गर्छु। कहीँ कतै केही त्रुटि भएमा एउटा अज्ञानी सम्झी क्षमा दिनुहोला।
धन्यवाद। र यसरी हामीसँग अन्तिमपल्ट जोडिनु भयो युवराज सुन्दासज्यू। आजको परिचर्चामा हामी आगामी दिनहरू त निश्चय नै उहाँसँग बातचित गर्नेछौँ र यही 1 मिनटको समय म हाम्रो उमेश कार्कीडोलीज्यूलाई दिइरहेको छु। उमेश कार्कीडोलीज्यू, के भन्न चाहनुहुन्छ?
मैले अघि पनि भने, हाम्रो जाति विकासको निम्ति शिक्षा सबैभन्दा ठुलो, युवराज भाइले पनि त्यसलाई जोड दिनुभयो इकोनोमिक उन्नतिको निम्ति। र विशेष अब मलाई एउटा दुःख लागेको छ, हामीले धेरै अस्ति इन्टरभ्यू अन्तर्वार्ताहरू लिँदाखेरि पनि त्यहाँ भयो पर्जापट्टाको निकै कुरा उठ्यो। अब अर्को चुनावमा यहाँहरूलाई विशेष मेरो अनुरोध, अर्को चुनावमा पर्जापट्टाको कुरा नहोस्। यो समस्या दीर्घकालीन समस्या छ, यो समस्याको समाधान होस्।
सबैले पर्जापट्टा पाओस्।
र पुनः यहाँहरू सबैलाई म विशेष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई बधाई र शुभकामनासँगै विशेष के भन्न चाहन्छु भने अनित थापा र भारतीय गोर्खा भोलिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मात्रै सभा चेयरम्यान चिफ एक्जिक्युटिभ नभएर सम्पूर्ण दार्जिलिङ पहाडको सम्पूर्ण पार्टीदेखि माथि उठेर यो जातिको विकास होस् भन्ने म कामना गर्दै यहाँहरूबाट पनि म बिदा चाहन्छु। नमस्ते। र यति भन्छु, यदि हामीबाट कुनै गल्ती हुनुगा हाम्रो भनाइमा र हाम्रो सोचाइमा भने हामी यहाँबाट नै माफी चाहन्छौँ। यो हाम्रो एउटा चर्चा मात्रै हो र यसलाई कुनै ठुलो रूपमा नलिदिने हामी यहाँहरूलाई अनुरोध गर्छौँ।
र यसरी अहिले हामीले जीटीए सभाको चुनाव परिणाम पछिको जुन चाहिँ परिदृश्य हजुरहरूको अघि राख्ने कोसिस गऱ्यौँ र यसमा हामीसँग सहभागी बनिहुने हाम्रा युवराज सुन्दासज्यू अनि उमेश कार्कीडोलीज्यूलाई म विशेष नमस्ते खरसाङको टोलीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यद्यपि यी दुई व्यक्तित्वहरू हाम्रो नमस्ते खरसाङ परिवारकै सदस्यहरू हुनुहुन्छ र हामी जाँदा जाँदै एउटै कुरा बताउन चाहन्छु। अब जो पनि सर्वबृहत दल भएर लालकोठीमा उहाँहरू जानु भइरहेको छ, उहाँहरूलाई एउटै निवेदन गर्न चाहन्छौँ, पहाडका बेरोजगार युवा भाइ बहिनीहरूको निम्ति रोजगारको समाधान गर्ने कुनै न कुनै पहल गरिदिनुहोस्। यसरी नै युवराज सुन्दासज्यूले भने जस्तै हाम्रो यहाँ शिक्षाको धेरै कमी भइरहेको छ। शिक्षा हासिल गरेर हाम्रा धेरै भाइ बहिनीहरू आफ्नो क्रिम पिरियड बाहिर गएर बिताउन परिरहेको छ। यो सबै निश्चय नै तपाईँहरूले सोचिदिनुहुन्छ भन्ने साथमा पर्जापट्टा उमेश कार्कीडोलीज्यू भने जस्तै बारम्बार हामी कुनै पनि चुनावको लागि जब उम्मेदवारहरू आउँछ उहाँहरूले पर्जापट्टाको विषय लिएर धेरै ठुल्ठुलो कुरा गर्ने गर्छ, तर यो आजसम्म पनि हाम्रा गाउँ बस्ती कमानका यो दाजुभाइ दिदीबहिनीहरूले यो पर्जापट्टाको कुरा नै गरिरहेको हुन्छ। साथमा सबैभन्दा ठुलो हाम्रो यो पहाडी क्षेत्र विशेषले खरसाङ क्षेत्रलाई हेर्नु पऱ्यो भने कमान, चिया कमानले यो भरिएको छ र चिया कमानका हाम्रा ती चिया श्रमिकहरूको निम्ति पनि निश्चय नै तपाईँहरूले केही न केही गरिदिनुपर्छ। जब दिवालीको समय आउँछ, जब दसैँको समय आउँछ, तब उहाँहरू बोनसको निम्ति लडाइँ परिरहेका हुन्छन्। कहीँ कहीँ त धेरै चिया बगानहरू बन्द पनि अवस्थामा रहेको छ। अब तपाईँहरूको दायित्व बन्दछ, तपाईँहरूले नै यो प्रति पहल गरिदिनुहोस् र जनताको आवाज बनिदिनुहोस् र जनताको आवाज बन्यो भने निश्चय नै जनताको आशीर्वाद पनि तपाईँले पाउनुहुनेछ। र आगामी दिनहरूमा यस्तै चर्चा परिचर्चाको सङ्गमा हामी फेरि उपस्थित हुने बाचा मार्दै आज हामी नमस्ते खरसाङको सम्पूर्ण टोली तपाईँहरूदेखि बिदा मागिरहेको छौँ। तर तपाईँहरूको सुझाव, सल्लाह अनि सन्देश हामीलाई दिन नभुल्नुहोला अनि हेर्दै गर्नुहोस् नमस्ते खरसाङ च्यानललाई। नमस्ते।
नमस्ते खरसाङ।